हाई एभ्रिवान, नमस्ते, welcome back to my another brand new episode. आज म होमटांग सरोकार समाज नेपालको भवन ओपनिङ सेरेमनीमा छु। आजको यो के के कार्यक्रम हुन्छ तपाईँलाई हल्का रिभिल गराउन चाहन्छु। हाम्रो चाहिँ मेन एक्जिट र इन्ट्री डोर चाहिँ यहीँबाट छ। यहाँबाट हामी यसो भित्र आउँछौँ। इन्ट्री पनि यहाँबाट, एक्जिट पनि यहीँबाट छ। यो मेन गेट हो। यता इटरीबाट यहाँ छिरे पछाडि चट्ट हामी यहाँ आइन्छ। अन्त यसरी आइसकेपछि हाम्रो यहाँनिर एउटा गेट बनाइएको रहेछ, राम्रो खालको प्रिपेरेसन। होमटांग सरोकार समाजको चाहिँ बिल्डिङ यो छ। भित्र कार्यक्रमहरू छ, हेर्नु होला, म तपाईँहरूलाई देखाउन चाहन्छु भित्र गएपछि है त।
साथीहरू, म चाहिँ अब इन्ट्रान्सबाट छिरिसकेर हामीले राइट ह्यान्ड लेफ्ट ह्यान्ड साइडमै देख्न सकिन्छ यहाँनिर शिलालेख लेखिएको। यो हाम्रो मामली बाजे बोजूको चाहिँ यहाँ शिलालेखमा नाम लेखिएको छ। जेठा छोरा बुहारी चन्द्रकुमार चन्द्रावती राई, कान्छा छोरा बुहारी कृष्ण कमला राई, जेठी छोरी ज्वाइँ रत्न बुङमा महावीर राई र माइली छोरी ज्वाइँ सो लीला आशकुमार राई र साइली छोरी ज्वाइँ जानकुमारी पाण्डुमान राई एवं समस्त परिवार भनेर यहाँनिर लेखिएको रहेछ। यो देख्न सकिन्छ।
श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु।
के मिलेन त?
अहिले जहाँ जुन अवस्थामा जसरी हुनुहुन्छ उहाँको आत्मालाई शान्ति मिलोस् र हाम्रो संस्थालाई र हाम्रो सबै अध्यक्ष मेन गेट कामदुङज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिन, आसन ग्रहण गरिदिन सम्पूर्णले धन्यवाद छ। र अब हामी हाम्रो भवनको जो शिला छ, उद्घाटन शिला, त्यो अनावरण गर्न जानेछौँ यो हलबाट हामी। किनकि हामीले रिबन किन नकाटेको भन्दाखेरि हाम्रो भवनमा हामीले पहिला नै साइड गरेर हामी प्रवेश गरिसकेका छौँ, गृह प्रवेश भइसकेको छ। त्यस कारणले गर्दा आज हामीले समुद्घाटनको जो शिला छ त्यो मात्रै आजको हाम्रो प्रमुख अतिथि ज्यू श्री धनहर्क राईज्यू, जो कि पूर्व सांसद तथा अर्थविज्ञ सल्लाहकार हुनुहुन्छ, उहाँको बाहुलीबाट हाम्रो समुद्घाटन शिलाको अनावरण गरिनेछ। कृपया गरेर सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित महानुभावहरू बाहिरतिर गइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। ल सबैजना बाहिर जाउँ। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा अतिथिगणहरू, यहाँ सम्पूर्णले धन्यवाद। साथै आजको समारोहमा सहभागी महानुभावज्यूहरूलाई पनि धन्यवाद छ। अब हाम्रो हाम्रो भवन औपचारिक रूपमा विधिवत रूपमा आज उद्घाटन भएको छ। यसले अवश्य पनि हाम्रो होमटांग सरोकार समाज नेपाललाई नेपालभरि मात्रै नभई विश्वभरि चिनाउनेछ। त्यसै गरी हाम्रो कार्य समिति, हाम्रो संस्थालाई र तपाईँ हामीले काम गर्दै जानेछौँ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र अब होमटांग सरोकार समाज नेपालको स्थापना कालदेखि लिएर होमटांग सरोकार समाज नेपालको स्थापना कालदेखि लिएर जग्गा खरिद, भवन निर्माणदेखि लिएर यावत कुराहरू यस संस्थाले विदेशमा अलपत्र परेका हाम्रा कृपया गरेर भित्र प्रवेश गरिदिनु होला। हलभित्र हाम्रो कुर्सीहरू खाली खाली भएको छ। सम्पूर्ण महानुभावज्यूहरूलाई भित्र प्रवेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। हलभित्र कृपया गरेर हलभित्र आउनुहोस्। र आजसम्म भवन निर्माणसम्म साथै लगातार यस संस्थामा नेतृत्व गर्दै आउनुभएका वर्तमान।
होमटांग सरोकार समाजसँग प्रत्यक्ष आबद्ध रहेर रहनुहुने आजीवन सदस्यज्यूहरू लगायत होमटांग बाहेक।
झरेर हामी यता बसेका हौँ भन्ने भोलिका दिनमा पनि यो होमटाङको एउटा सम्झना रहेर।